मेरो नाम Prishant Karki हो। I'm 7 years old. I've written my own book. My book's title is The Raining Fish. There's 11 stories in total. I really like this story because this caterpillar is very funny and he gets confused. He makes me laugh a lot. This one's called Chicken Land. I really enjoyed this story because these chickens, they're very funny. My favorite story is The Rubbish Man because there's a man that throws rubbish everywhere and then starts cleaning up with his friends, and they buy a lot of big machines so they can tidy up the mess, and then he gets rewards. So first, when I was 3 years old, there was a library next to my house. Every day, my dad took me there and I read. When I was 4 years old, my dad bought me books and I read them every day and every night. When I was 5 years old, I read a lot of books at my class. When I was 6 years old, my dad gave me the idea to write books, but I didn't do it straight away. I started reading the books more and more times, and then I started writing the stories every week. And then when I was 7, my dad published it.
सानैदेखि बाबु चाहिँ यो स्टोरीहरूमा एकदमै उसलाई मनपर्ने होइन, त्यो युट्युबमा स्टोरीहरू सुन्थ्यो। खाने बेलामा उसलाई चाहिँ त्यो जहिले पनि युट्युब प्ले गरेर हामीले सुनाउँथ्यौँ होइन। अनि मैले अलिक पछि उसले जब हिँड्न थाल्यो त्यसपछि मैले जहिले लाइब्रेरी लिएर जाने, त्यहाँनिर स्टोरी सेसनहरू हुन्थ्यो होइन। अनि स्टोरी सेसनमा ऊ एकदमै चाख लिएर एकदम एक्टिभ बच्चा थियो। त्यसपछि त्यो स्टोरी सेसनमा चाहिँ त्यहाँनिर क्लास स्टोरी बच्चाहरूलाई कसरी फर्म गर्ने भनेर स्टोरीको चाहिँ नि ऊहरू भयो, सेसनहरू त्यहाँ क्लासहरू हुन्थ्यो। त्यसपछि मैले दुई चारवटा क्लासमा लगेपछि सानो अब्जेक्टलाई कसरी स्टोरी बनाउने, त्यसपछि स्टोरी कसरी फर्मेसन बन्ने गराउने भन्ने कुरा त्यहाँ चाहिँ प्रोफेसनल स्टोरी राइटरहरू आएर चाहिँ सिकाउने गर्थे। त्यसपछि उसले बिस्तारै त्यो सिक्यो। सायद त्यसकै अलिकति इम्प्याक्ट उसमा परेको होला। उसले चाहिँ नि बिस्तारै बिस्तारै स्टोरीतिर चाख लिँदै बेला बेला लेख्ने गर्थ्यो। अनि त्यसपछि हुँदै अहिले 5-6 वर्ष आएपछि चाहिँ उसले लेख्न पनि ट्राई गर्न थाल्यो। पहिला चाहिँ भन्ने अनि त्यसपछि आफै फनी स्टोरीहरू बनाउने गर्थ्यो। अनि उसले त्यो 6 इयर पछि आएर चाहिँ उसले बेला बेला लेख्दै ओर्दै गरेको मैले कलेक्ट गरेर राखेको थिएँ। अनि 10-11वटा स्टोरी पुगेको रहेछ। अरू पनि कता कता परेको थियो, मैले त्यति चाहिँ भेटेर अनि टाइप गरेँ। त्यसपछि अब उसको यो बर्थडे थियो अस्ति भर्खर साथी 7 इयर्सको, तर 7 वर्ष पुग्नुभन्दा अगाडि नै मैले चाहिँ त्यो उसलाई अमेजनलाई रिक्वेस्ट गरेको थिएँ, त्यहाँ अमेजनले पब्लिस गरिदियो र अहिले बुकको फर्ममा आएको छ। हामीलाई खुसी लागेको छ, बाबुलाई एउटा मोटिभेसन पनि हुन्छ भनेर हामीले यो बुकलाई चाहिँ पब्लिस गराइदिएको, उसको एउटा चिनो पनि हुन्छ र बाबु जस्तै अरू बच्चाहरू पनि यसरी नै मोटिभेट हुन्। त्यस्तै प्यारेन्ट्सहरूलाई पनि एउटा ओहो केटाकेटीले नि गर्न सक्दो रहेछ, केटाकेटीलाई मोटिभेट गर्दाखेरि चाहिँ हुने रहेछ भन्ने एउटा सन्देश पनि जाओस् भन्ने एउटा यो हाम्रो सानो प्रयास हो। बाबुले चाहिँ यो स्टोरी लेख्दै गर्दाखेरि त्यहाँ मध्येको एउटा स्टोरी चाहिँ उसले कम्पिटिसनमा नि पठाएको थियो। त्यो कम्पिटिसनले चाहिँ "How can you change the world" भनेर स्टोरीको टाइटल त्यो थिममा आएको थियो। तर बाबुले चाहिँ "I don't wanna change the world, I want to change the human" भनेर स्टोरी लेखेको थियो। तर तिनीहरूले चाहिँ त्यो स्टोरीलाई आउट गर्यो। त्यो अलिकति इन्ट्रेस्टिङ पार्ट लागेको छ मलाई। अमेजनमा किन्न पाइन्छ, त्यहाँ अनलाइन छ। अनि पेपर ब्याग भर्सनलाई चाहिँ अलिकति महँगो छ, 499 प्राइस राखेको छ अमेजनले। किन्डल भर्सन चाहिँ 99pमा नै सस्तै उपलब्ध छ त्यो। त्यसबाट उठेको कलेक्ट भएको पैसाहरू चाहिँ उसले चाहिँ नेपालमा चाहिँ त्यो अनाथ बालबालिकाहरूलाई स्कुलमा टिफिन किन्नको लागि सहयोग गर्छु भनेको छ, which is हामीलाई खुसी लागेको छ। उसले सानै उमेरमा समाजसेवा पनि गर्छु भनेर एउटा सोचेको छ उसले।